तपाईँको भोट केमा?
माटोमा।
माटोमा हो। ल हजुर, ल उल्लाबारीबाटै 9बाटै आउनुभयो होइन त?
सबै माटोमा। माटोमा।
ल जय माटो है त।
जय माटो, जय माटो।
पानी लिनु हो सबैले।
नमस्कार।
तपाईँको नाम?
सीमा लिम्बू।
तपाईँको कहाँबाट आउनुभयो?
निर्मला लिम्बू।
उल्लाबारी 9 दुर्गापुरी।
उल्लाबारी 9, ए दुर्गापुरीबाट आउनुभयो।
उल्लाबारी 9 दुर्गापुरी।
तपाईँलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङ?
राम्रो लाग्छ अब एकदम राम्रो, त्यही भएर त हामी पनि लागिरहेछौँ।
एकदमै राम्रो लागेरै आएको होइन,
हजुर,
तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ।
उसलाई नै सपोर्ट गर्नुपर्छ हामीले होइन, सबै मिलेर।
हजुर हजुर। के चाहिँ काम राम्रो लागेको उहाँले गरेको भन्नुहोस् त?
उसले अब खै हामीले देख्दा अब
यही श्रम होइन,
सब हजुर
हजुर।
श्रम सबै देश राम्रो बनाउने, ठाउँ गाउँ राम्रो राम्रो बनाउने होइन, सबै मिलेर त्यही त हो।
सबै राम्रो लाग्छ हामीले, त्यही भएर हजुर हजुर। अब धरानतिर त्यस्तो राम्रो गरिरहेछ, अब जहीँ तहीँ होइन,
हामी त यहाँ श्रमदानमा छौँ भरे
हजुर।
कुना भित्ता पहाड अब सब गाउँ सहर सबै उसले भ्याइरहेछ नि त अहिले।
अब सक्नु लागेको।
हजुर। तपाईँहरू उल्लाबारी 9बाट कति आउनु भएको छ? कतिजना आउनु? थुप्रो टिम आउनु भएको छ? तपाईँ पनि आउनुभएको उल्लाबारी 9बाट? तपाईँको नाम भन्नुहोस्। जनक लिम्बू। तपाईँको लागि चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङ? यो घर नि उठाउनु होला नि बाबु। पानी कसले दिएको कि किन्नु भएको?
पानी यो भनेको हाम्रैबाट लिएको हो, यो के अरे कहीँबाट सहयोग होइन, यो आफ्नै गोजीबाट नै हाम्रो यो श्रमदाताबाट निकालेको पैसा हो।
ए ए ए ए ल ठिक छ, ठिक छ, ठिक छ।
Thank you.
यहाँको पनि उत्तिकै सहभागिता र सहयोग अपेक्षा राखेको छ। हर्क साम्पाङले धरानमा सुरुवात गरेको अभियान हो। यसलाई मन पराउनु हुने इच्छुक महानुभावहरूलाई क्रममा आएर जोडिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो टी सर्ट लगाउने बित्तिकै माटोमै भोट हाल्नुपर्छ भन्ने उद्देश्य कदापि होइन। यो कुनै पार्टीको होइन, यो कुनै जातिको होइन, यो सहर, यो गाउँ, यो टोल, यो बस्ती र व्यवस्थित गर्नको लागि, स्वच्छ बनाउनको लागि हामी समाज एक हुनुपर्छ, यहीँको समाज जुट्नुपर्छ र श्रममा लगानी गर्नुपर्छ भन्ने एउटा उद्देश्यले हामीले यो अभियान हामीले पनि सुरुवात गरेका छौँ। यस सुरुवातलाई यहाँहरूले पनि पक्कै एक दिन सहयोग गर्नुहुनेछ, सम्झिनुहुनेछ र साथ दिनुहुनेछ। प्रत्येक शनिबार प्रत्येक जानकारी गराउन चाहन्छौँ। हजुरहरू नपिलो नगर्नुहोला, पछुताउनु पर्ला भनेर पनि म त्यही कार्यक्रमबाट सन्देश दिन चाहन्छु। यहाँहरू ढिलो नगर्नुहोला, भोलि नपछुताउनु होला भनेर पनि आज यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पनि भोट हाल्नु पाइँदैन भन्नु।
यो
यो अभियानलाई उर्लाबारीमा हामीले थामाउँदा उद्योग वाणिज्य सङ्घले चुप लाएर यो सम्भव छैन। हामीले जस्तो सफा गरेको छौँ, त्यो
ल हेर्नुहोस्, अघि यो घारी भएको ठाउँ अहिले यति सफा यति सुन्दर बनिसकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अघि यो घारी भएको ठाउँ अहिले यति सफा यति सुन्दर बनिसकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।